नमस्ते, आज मैले तेस्रो पक्ष सहजकर्ता सम्बन्धमा कुरा गर्नेछु, जसमा बीमा ऐन 2079 को दफा 2 झ मा हामीले हेर्ने हो भने तेस्रो पक्ष सहजकर्ताको परिभाषा गरिएको छ। बीमक र बीमित बीच बीमा सञ्चालन गर्नका लागि माध्यमको रूपमा, बीमक र बीमित बीच बीमा सञ्चालन गर्नका लागि माध्यमको रूपमा काम गर्ने इजाजत पत्र प्राप्त बीमा मध्यस्थकर्ता सम्झनुपर्छ भनेर तेस्रो पक्ष सहजकर्ताको परिभाषा गरिएको छ। थर्ड पार्टी एडमिनिस्ट्रेटर सम्बन्धमा यसभन्दा अगाडिको भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ, जसमा थर्ड पार्टीले के के गर्ने, थर्ड पार्टी के हो, कसरी यसको प्र्याक्टिस छ भन्ने सम्बन्धमा त्यहाँ बताइएको छ। थर्ड पार्टीको इजाजत पत्र सम्बन्धमा हामीले विभिन्न प्रोभिजनहरू हेर्ने हो भने पूर्व स्वीकृति लिनुपर्ने, बीमा प्राधिकरणबाट पूर्व स्वीकृति लिनुपर्नेछ थर्ड पार्टी सहजकर्ताको रूपमा इजाजत पत्र लिनको लागि भने तोकेको ब्याङ्क खातामा 10,000 रुपियाँ दस्तुर बुझाएको निस्सा समेत पेश गर्नुपर्छ भनेर नियम 57 ले भन्छ। त्यस्तै हामीले नियम 58 मा हेर्यौँ भने तेस्रो पक्ष सहजकर्ताको कार्य गर्न प्रचलित कानुन बमोजिम स्थापना भएको कम्पनी हुनुपर्नेछ भनेर भनियो। कम्पनीको रूपमा दर्ता भएको हुनुपर्छ। तेस्रो पक्ष सहजकर्ताको इजाजत पत्र प्राप्त गर्न पेश गर्नुपर्ने निवेदनको ढाँचा पनि अनुसूची 6 मा दिएको छ बीमा नियमावली 2081 मा। तेस्रो पक्ष सहजकर्ताको न्यूनतम चुक्ता पुँजी र पेश गर्नुपर्ने कागजातहरू बीमा प्राधिकरणले निर्धारण गरे बमोजिमको हुनेछ। अब चुक्ता पुँजी कति हुने त्यो निर्धारण गर्न बाँकी छ। त्यस्तै कागजातहरू के के पेश गर्ने त्यो पनि निर्धारण गर्न बाँकी रहेको छ। तेस्रो पक्ष सहजकर्ताको इजाजत पत्रको लागि शुल्कको हामीले व्यवस्था हेर्ने हो भने इजाजत पत्र शुल्क 5 लाख रुपियाँ, नियमन शुल्क 5,000, नवीकरण शुल्क 25,000, विलम्ब शुल्क प्रतिदिन 100 रुपियाँका दरले लाग्ने व्यवस्था अनुसूची 7 मा गरिएको हामी पाउँछौँ। त्यस्तै योग्यताको सम्बन्धमा हामीले हेर्ने हो भने तेस्रो पक्ष सहजकर्ताको योग्यता सम्बन्धमा हेर्दाखेरि स्नातक उपाधि हासिल गरेको, कसले त भन्दाखेरि मुख्य व्यवस्थापकले स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। तेस्रो पक्ष सहजकर्ताको रूपमा कार्य गर्ने संस्थामा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको कम्तीमा एकजना चिकित्सक कार्यरत रहेको हुनुपर्नेछ, एमबीबीएस डाक्टर कार्यरत रहेको हुनुपर्नेछ भनेर भनिएको छ। नियम 60 मा हामीले हेर्ने हो भने तेस्रो पक्ष सहजकर्ताले सम्झौता गर्नुपर्ने, अब कुन कम्पनीसँग काम गर्ने त्यो कम्पनीसँग लिखित सम्झौता गर्नुपर्ने व्यवस्था गरिएको छ भने सम्झौता गरी प्राधिकरणमा पेश गर्नुपर्ने पनि व्यवस्था रहेको हामी पाउँछौँ। र तेस्रो पक्ष सहजकर्ताले जुन सम्झौता गर्छ त्यसमा सेवा शर्त र सुविधा सम्बन्धी विभिन्न व्यवस्थाहरू पनि उल्लेख भएको हुनुपर्ने भनिएको छ। नियम 61 मा हेर्ने हो भने तेस्रो पक्ष सहजकर्ताले वार्षिक विवरण पेश गर्नुपर्ने, वर्षभरिमा के के काम गर्यो त्यो सबै कामहरूको विवरण आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र प्राधिकरणमा पेश गर्नुपर्ने व्यवस्था गरिएको हामी देख्छौँ। त्यस्तै बीमा मध्यस्थकर्ताको लागि जुन परीक्षा सञ्चालन हुन्छ त्यो परीक्षा सञ्चालन गरिएको परीक्षा उत्तीर्ण गर्नुपर्छ भन्ने पनि व्यवस्था गरिएको हामी पाउँछौँ। जस्तै नियम 63 को 2 मा हामीले हेर्ने हो भने बीमा अभिकर्ता, बीमा सर्वेयर, तेस्रो पक्ष सहजकर्ता, बीमा दलालको इजाजत पत्र लिन इच्छुक व्यक्ति वा संस्थाको सञ्चालक वा मुख्य व्यवस्थापकले प्राधिकरण वा प्राधिकरणबाट मान्यता प्राप्त संस्थाले सञ्चालन गरेको उपनियम 1 बमोजिमको सम्बन्धित विषयको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भन्ने पनि व्यवस्था गरेको हामी पाउँछौँ। अब इजाजत पत्र खारेजी सम्बन्धी पनि व्यवस्था गरेको हामी पाउँछौँ। मध्यस्थकर्ताले इजाजत पत्र खारेजी गर्न पाउँछ यदि स्वैच्छिक रूपमा निवेदन दियो भने। उपनियम 1 बमोजिमको निवेदन दिँदा अब के के विवरणहरू पेश गर्नु पर्यो भन्दाखेरि बीमा मध्यस्थकर्ता सम्बद्ध बीमकले त्यस्तो मध्यस्थकर्ताको कुनै दायित्व नरहेको भनी गरेको सिफारिस पत्र, जुन कम्पनीमा काम गर्छ त्यो कम्पनीले अब यो मध्यस्थकर्ताको कुनै पनि दायित्व नरहेको भनेर सिफारिस दिनुपर्छ भने इजाजत पत्रको सकल प्रति पेश गर्नुपर्ने देखिन्छ। यसरी यो डकुमेन्टहरू पेश गर्दाखेरि कुनै पनि दायित्व नरहेको देखियो भने प्राधिकरणले त्यस्तो इजाजत पत्र खारेज गर्नेछ भन्ने व्यवस्था रहेको हामी देख्छौँ। हस्त, धन्यवाद।